एन्ड कस्टम इन्फोर्समेन्टमा गएर उसको नाम मात्र, नाम र पेन्सिल्भेनिया स्टेट हाल्यो भने ट्याक्र्याक्क आउँछ क्या।
मैले त एकचोटि भेटाएको त्यति नै, त्यतिखेर बिल छु म गर्दिनँ सोल्टी, मलाई माफ गरिदिनु भनेर भनेपछि अब के गर्नु, छोडिदिनु पर्यो नि त।
अब सधैँको राम्रोसँग जाकेको छ। अब उसको लके भाग्य नै हो भने अब उसको भाग्यमै ठुलो छ भने मात्रै, नभए अब
आइसले ओली त कहाँ सक्छ यार, आइसलाई सक्दैन नि।
अब ढेँडो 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 भन्दै ढेँडो कि लेडो
उद्देश्य नै दाइ जाक्ने, अब सिटिजनसिप भएकोलाई त दाइ जाकिरहेछ दा।
अब यो यसलाई सरकार चाहिँ राईको छोरीलाई हान्ने छ कि म तिम्रो टार्गेटहरू के छ
होइन, उसलाई अब यस्तो हो कि उसलाई डिबी परेको हो, अब ऊ त त्यस्तो सोच्नुपर्छ।
त्यो पहेँलो लुगा लगाएको रहेछ होइन, हाम्रो दाइ त बोलबम जानुभएको भन्दै थियो त उसको सपोर्टर।
केटाहरूले के के भन्छ भन्छ नि त्यो। ऊ अहिले कहाँ छ भने नि वेस्ट भर्जिनियामा छ क्या,
दाइ भ्याकेसनमा उता बोलबम घुम्न जानुभएको भन्दै थियो कि
वेस्ट भर्जिनियामा छ ऊ। त्यहाँ
भनेपछि वेस्ट भर्जिनाको त्यो काउन्टीमा रहेछ है।
त्यहाँ राखेको छ त्यहाँको होइन मान्छेले।
ए त्यहाँको सर्च गर्नु बेला भएछ। यहाँ मैले त्यहाँ पिचुवाको सर्च गरेको कि केटाहरूले मलाई पठाइदियो कि, अनि सर्च गर्छु भेट्दिनँ, एनपी नम्बर माग्छ, एनपी नम्बर फेरि बढाउँदैन केटाहरू। अनि केटाहरूले त यो भा त्यत्तिकै फैलाएको हो कि भनेर नि यहाँ बुझ्नु आएको क्या दाइ म चाहिँ। अब हाम्रो नेपालीहरू त त्यही हो होइन दाइ, तँलाई पनि थाहा छ नि, हग्यो भन्दा छेरो भन्ने कुरा गरिहाल्छ। त्यही भएर अहिले त विश्वासै गर्दिनँ यार कसैको म त।
अरू कुरा होइन, ऊ के अरे हाम्रो त्यो फिटनको अहिलेको बुढीलाई के बितिर होला भनेर नि सोचिरहेको छु है म। सोच्नु चाहिँ एउटा मानवताको हिसाबले।
अब के के बिचमा त्यो बेसियालाई मेरो दिदीलाई त अब त्यो टुटुलाई त त्यो खतम केटी हो।
होइन, त्यस्तो नभन्नु भाइ, छोडिदियो।
नबोलाउन है।
त्यस्तो भन्नु भने छोडिदियो।
यस्तो के भन्छ, यस्तो कुरा नगरिदिउँ न प्लिज।
म ढाँट्दिनँ होइन, कता कता माया चाहिँ लाग्दो रहेछ यार।
के भएर भाइ?
होइन, म त्यस्तो नेपाली भइसकेपछि नेपालीहरूको त्यो
होइन, जे भए पनि अब चेलीबेटी हो नि त हो, अब त्यो सोच्नु पऱ्यो नि त हामीले होइन,
सही कुरा गर्नुभयो हाम्रो जिपाटा ब्रदरले। माया लाग्यो भन्दा।
चेलीबेटी हो, त्यस्तो भन्नु भएन। ठिक छ त, छोरी मान्छेहरूको बुद्धि हुन्थ्यो नि, माइत घरमा बसिहाल्थ्यो, किन पहिला जान्छ अर्को घरमा? कति हुर्काएको हुन्छ, बढाएको हुन्छ, दुःख गरेर आमा बाउले दुध स्याहारेर होइन।
के भन्छ नागरिकता छ ओली के भन्छ ओली नि नागरिकता छ, यसलाई पनि गर्नुपर्छ भन्थ्यो। अब खोइ त मुद्दा हाल्ने न्यायाधीशै गरममा खोरा पसेपछि अब के गर्छ केटा, रबसी गर्नै बस्ने हो।
अघि एकजना को ब्रदर हुनुहुन्थ्यो, उहाँले चित्त देखाउनु भयो होला कि, तर त्यो त्यसरी फोटो नहालिदिनुहोस् क्या। म चाहिँ भन्छु छोरी मान्छेको फोटो किन हाल्नुहुन्छ तपाईँहरू यार? अब हामी चाहिँ अब समाज सुधार्ने भनेर जानुहुन्छ अनि फोटो उठाएर हालिसकेपछि अनि कताको समाज हामीले सुधार्ने? अब कताको, यता पूर्वको कि पश्चिमको कि? त्यस्तो नगरौँ के दाजुभाइहरू है।
नागरिकता भन्छ, नागरिकता हुनु थियो भने उसलाई कति नागरिकता भनेको कति ठुलो कुरा हो भन्ने कुरा थाहै छैन।
तर मैले सुने कि राज दा, कता कता ऊ हाम्रो चेलीले पनि यसो नगर उसो नगर भन्दा चाहिँ अब सुनेको भएर चाहिँ भनेको कुट्थ्यो अरे क्या त, कुट्थ्यो अरे ऊ टुटुलाई
अब मसँग भिडियो रेकर्डै छ, त्यहाँको मान्छेले बोलेको मैले नहालिदिएको पो त हौ। म त्यहाँ कन्सर्टमा यहाँ सुन, म कन्सर्टमा जाँदाखेरि अनि मलाई उसको बारेमा भन त भाइ, तिमीले छिमेकी हो के कस्तो भएको भनेर सबै डिटेल्स मलाई यहाँ ए यसो गर्थ्यो कुर्थ्यो यताउता हेर्दैन, सबै रेकर्ड छ क्या मसँग, तर मैले नहालिदिएको मात्रै हो।
कुट्थ्यो अरे क्या त। अनि के गर्नु अनि कुटेपछि अनि?
अब त्यो उसको फ्यामिली बारेमा जेसुकै गर्छ छोडिदिनु, अब त्यो होइन कुटोस् कि राखोस् कि अब के, अब बुढाबुढीमा
यस्तो क्या अब कस्तो हुन्छ भने यो धेरै कुराहरू धेरै प्रमाणहरू धेरै छ हामीसँग, तर अब यस्तो छ टिकटकमा अनलाइनमा लडेर है झगडा गरेर भिडियो बनाएर हानाहान गरेर यताबाट बनाएको छ उताबाट बनाएको छ। यो अब यो सोसियल मिडियामा धेरै टुमचै भयो नि त होइन, त्यो भएर मात्रै नभए आइसक्यो कति छ नि जस्तो प्रमाण त कुटेको, पैसा खाएको, लोटेको, चोरेको। अब उल्टो अब हाम्रो चाहिँ लगेर यसले कहाँ कसको 4000 खायो अरे भनेर भनिरहेको हुन्छ, उसले आफ्नै कथा उसले आफ्नै सबै उसले आफै भनिरहेको हुन्छ, उसकै मन उसको कुराहरू होइन। अनि हामीले भन्न आवश्यकै छैन, बुझ्नेले त्यसरी बुझ्ने हो क्या। मैले एउटा भिडियो बनाएर भनिदिएको थिएँ, उसले जति बोल्छ भन्छ
ल राज दाइ मैले डिलिट गर्दै, म त्यस्तो लुकाउनु चाहिँ जान्दिनँ होइन, मैले डिलिट गर्दै ल दाइ,
सबै उसकै कहानीहरू हो क्या, आफ्नै उसकै रियालिटीहरू हो।
त्यसरी म त्यो लुकाउनु चाहिँ जान्दिनँ है। भिडियो त्यो सेभ गर्ने कतिले त प्राइभेट गर्छ नि, त्यस्तो म गर्दिनँ होइन, म चाहिँ बडाङ्गै डिलिट गर्ने मान्छे हो कि, मैले डिलिट गर्दै होइन दाइ, किनभने हामीलाई पनि अब अलिकति मन दुख्यो नि त।
त्यता तिमीहरू
तपाईँले नाम तोक्नु सक्नु भएन नि त, त्यो भएर मैले पनि बनाइदिएको हो होइन।
ए अँ, अनि कति लाइक्स आयो?
100 आएको नि, हेर्ने त 5000ले हेरेको थियो त्यो।
अँ 5000 हेरेको छ, 100 लाइक्स। Aman good job good job भनेर भन्यो तिम्रो सेनाहरूले।
अह, त्यस्तो त म्यासेज त थिएन यार दाइ, बरु उतै फिटफिललाई चाहिँ ठोक्नु नि भन्दै त्यो गरेको थिएँ क्या कमेन्ट।
अँ अँ
त्यस्तो भुटियालाई ठोक्ने काम गर्नु छोडेको नि त दाइ, किनभने पहिले अब कतिचोटि चाहिँ माफ दिएको त हो हामीले, आज जस्तै।
सोसियल मिडियामा ठोकेर कामै छैन क्या। सोसियल मिडियामा ठोकेर भनेको आफूले आफूलाई परिचय, आफ्नो परिचय दिने हो। एकदम कानुनी रूपमा जानुपर्छ जे कुरो पनि।
मैले त्यो भिडियो डिलिटै हान्दा ल दाइ, तपाईँले भन्नुभयो होइन, मैले चाहिँ अब त्यो कसैले त प्राइभेट गर्छ होइन, त्यस्तो चाहिँ गर्नु आउँदैन मलाई चाहिँ होइन। म चाहिँ डिलिट हान्ने मान्छे हो, त्यस्तो लाइक साइक मलाई चाहिँदैन पनि, केही चाहिँदैन। त्यो भिसी कमाउनु पनि छैन यो अहिलेको समय, यो टिकटकमा सामाजिक सञ्जालमा आएर त्यो बौला बोल्नु पनि म चाहन्न क्या, किनभने यही भयो पहिले भयो क्या, अहिले चाहिँ पाइँदैन गर्नु।
अरे ओ तिमीहरू तिमी यसो त्यो भएर मान्छेलाई कहिले अलिक ठिक्क चाहिँदैन, नराम्रो भन्नु हुँदैन क्या। जस्तो ए कसले तिमीहरू चाहिँ फलामको खाटमा सुत्ने भन्दै थियो, अब अहिले हेर्दा उही आफै चाहिँ फलामको होइन, ऊ सिमेन्टको खाटमा सुत्ने स्थिति भयो त होइन।
अँ एकछिन पर्ख ल।
सिमेन्टको खाटमा नि ओली दाइ के त चिसोमा
राजदा
ए
पो त, चिसो पो हुन्छ त।
मेरो चाहिँ राजदा होइन, अर्को एउटा सोचले चाहिँ के पनि भन्छ भने होइन राजदा, त्यो फिटम्यान दाईको चाहिँ राम्रो पनि भयो क्या उसको लागि।
अँ अँ
किन भन्नुहोस् न त, ढिलो छिटो उसलाई केही न केही चाहिँ हुन्थ्यो जस्तो मेरो मनमा चाहिँ थियो क्या त।
होइन राम्रो भयो। अँ
अब डिपोर्टेसन मात्रै होइन, बा कसले बा हान्छ कि कसले बा के गर्छ कि, उसलाई राम्रो भयो क्या त। ऊ डिपोर्टेसन भयो, उसको ज्यान बच्यो, के भयो होइन, अब नेपाल जान्छ उसले गरी खान्छ होइन त।
अँ
तर यहीँ ऊ रहिरहनु ढिलो छिटो दाइ, ढिलो छिटो समयको त खेल होइन त। केही चाहिँ हुन्थ्यो होला क्या त उसलाई, उसको
अँ
तर जिप्पा त थाहा छ तपाईँलाई, फिटिङको त नेपालमा पनि केस त चारवटा केस दर्ता भएको छ नि, कहाँ त्यो त कहीँ गएर नि उम्किनु पाउँदैन नि जिप्पाटा।
हरकतले क्या त।
अब यहाँबाट डिपोजिसन भएको बित्तिकै
के अनि उनीहरूकै गाउँतिर सकर टुर्नामेन्ट हुन्छ, प्रोग्राम हुन्छ, के हुन्छ, घरदेखि निक्लेको छैन होइन। अनि केटाहरूले त अब हामी त के, हामी त टिकटकमा बोल्छौँ, के गर्छौँ हामी, अब हामी त होस् होइन, तर केटाहरूले सुनिरहेको हुन्छ नि त यहाँनिर।
एनपी नम्बर चाहिँ कति हो यसको राजा, देखाउनु त मलाई
राम्रो छैन उयो हेर, तिमीहरू पत्ता
मार्छ त अनि बाहिरतिर निक्ल्यो भने त अनि
अलिक ठुलो गरेर
वेस्ट
अब
यो उसमा
भर्जिनियाको मस्को छैन।
प्रोग्रामहरू गरेर हुन्छ
ऊ यहाँ हेर्नु,
के भन्छ अरे, रोक्नुहोस् त,
म स्क्रिनसट लिन्छु क्या।
ऊ पर हेर,
न लोसर जान्छ।
युएस, सुन्नुहोस् न, युएस इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्टमा गएर उसको नाम मात्र, नाम र पेन्सिल्भेनिया स्टेट हाल्यो भने ट्याक्र्याक्क आउँछ क्या।
यहीँ देखाएर छ। यहाँ कहाँ छ भने अहिले वेस्ट भर्जिनियाको कस्तो छ, के अरे मकसद बसिरहेको छ।
ज्यान बचेको हो क्या यो चाहिँ, यो उसको ज्यान बच्यो, भाग्य खतरा रहेछ उसको।
यहाँ त बाँचेको हो नि। अनि अब किनभने टाइम पुरै सिद्धिसकेको थियो साथीको। केटाहरू अब जिम जाँदा पनि लुटेर हिँड्थ्यो अरे, डम्बेलले हान्छु भन्दै कुदिरहेको थियो केटाहरू, मलाई भिडियो पठाएको थियो। उसको त धेरै यहाँ धेरै अपर्च्युनिटी भन्नु
राजदा
अब यस्तो हो क्या, कस्तो भने
हामी त अकडो के होइन दा, यहाँ हामीभन्दा अकडो अकडो यो टिकटकमा छैन केटाहरू क्या त। तर थाहा छ क्या यो मान्छे को हो भनेर त।
यस्तो हो क्या, चुरीफुरी ज्यादा क्या पुरै भन्ने नि त। अब गाडी डिलरमा गएर ठ्याक्कै खिच्यो, गोर्खालीले गरेर देखाउँछ, छाप्रेहरू भुक्ने मात्रै भन्छ। अब घरमा गए गाडी गयो, गाडी गएर हेऱ्यो 2000को गाडी कुदाइरहेको छ। अब के भन्ने?
त्यो पनि पुरानो कुदाएको रहेछ यार भाइ।
गाडीको झ्याल पनि, त्यो झ्याल पनि बाहिर निस्केको रहेछ। म त राम्ररी हेरेको जुम गरेर कि त्यो झ्याल पनि बाहिर निस्केको रहेछ। अन्त बिग्रेर त बनाउन भ्याएको छैन साथीले। अनि त्यो चाहिँ एसी अरे क्या, एसी त्यो हावा बाहिरबाट आउँछ भनेर 2000को त भ्यान रहेछ। अनि 2000को त्यो चेबी कि फोर्डको रहेछ। अनि फेरि भिडियो चाहिँ उता डिलरमा गएर मर्सिडिजको हालेको छ हो।
फोटो
ज्यान बचायो क्या उसले त उसको। छ्या
त्यस्तो हावा अर्कोलाई त यता न उता घर नथर्को, तिमीहरूलाई उठायो भने म खसी काटेर खान्छु भन्दै थियो। अब म चाहिँ एउटा हाँस अब खसी चाहिँ म काट्दिनँ, किनभने अहिले त मलाई कोलेस्ट्रोल भएको छ क्या, रेडमिट धेरै खानु हुँदैन। एउटा हाँस चाहिँ ल्याएर म पनि अब शनिबार काटेर खानु पऱ्यो।
केक पनि काट्नुपर्छ अब त।
काट्ने हो अब हाँस काट्छु म त, त्यो खसी धेरै त्यो रेडमिट त्यो
एउटा सानो बाह्र अब दोकानबाट ल्याएर 5 रुपियाँ पाइहाल्छ केक, स्याट्ट राखेर ह्याप्पी बर्थडे मनाइदिनु पर्ने यसको नाममा हालिदिनु पर्ला भिडियो भनेर।
म पनि अब 6 महिना पछाडि डिपोर्ट हुँदैछु होइन केटा हो। म चाहिँ नेपाल गयो भने चाहिँ अब यसरी लाइभ आउँछु केटा हो, सबैले सपोर्ट गर्नु होला। अब यहाँदेखि डिपोर्ट गर्दाखेरि केही दिँदैन लानु
कहाँ हामीलाई त डिपोर्ट गरेर थिम्पू पुऱ्याइहाल्दो रहेछ एकचोटि, कहाँ नेपालहरू त मदरल्यान्डै
यत्तिकै।
दाइ तपाईँ नर्वे जानु कि कहाँ जानु नि दा, तपाईँलाई सपोर्ट हुन्छ किन तपाईँको हरकत हामीलाई थाहा छ नि त दा यार।
पुऱ्याउँदो रहेछ।
तपाईँ त नि हाम्रो त सानो नि याद है हाम्रो कम्युनिटीको।
अनि त्यो भएपछि केटा हो म चाहिँ लाइभमा छु उता गएर होइन।
अनि फेरि त अनि राज दाइ फेरि हिँड्दै हिँड्दै आउनु, हामी चाहिँ थिम्पूबाट चाहिँ हिँड्दै हिँड्दै नेपाल आउनु होला नि त।
जहाँ संसारको जुनै कुनामा जानु न यार राजदा, जिपाटा नहोला अरू हुन्छ क्या त, हामी छौँ क्या त।
अब यहाँदेखि डिपोर्ट हुँदाखेरि केही त लानु नदिँदो रहेछ नि।
अँ
अब उसको मर्सिडिज गाडी अब के गरेर दोकान के गरिरहेको छ होला।
धोतीको दोकान रहेछ। मलाई त धोतीले कल गरेको थियो त्यतिखेर, त्यो दोकान फुटाएन त्यतिखेरै मलाई कल गरेको थियो धोतीले। अनि त्यतिखेर मलाई त्यो बुद्धे र राईको छोरी सानो उफ्रेको हो त त्यो बेला अमन राईको भनेर।
अब तिमीहरूलाई म त खुद त्यहाँ दोकानभित्र गएर सोधिएरी आएको मान्छे हो नि त अनि।
बिचरा म त्यो राईको छोरीको कुरा नगर क्या, ओ बिचरा उसलाई पनि
होइन म त
होइन होइन जिप्पा त होइन, यस्तो क्या, त्यतिखेर उसको भेनाको सपोर्टमा गएर भनेको थियो नि त उसले, त्यही कुरा चाहिँ गरेको मैले कहाँ आज
भन्दा हो क्या नाना पनि। अनि नानालाई थाहा छ कि भेनाले ल्याङ गरेको भनेर, तर नाना अब त्यसै छ नि त, बुझ्दैन तिमी।
मैले बुझेँ, तर पनि जस अब भनिदिएको नि त यहाँ त्यही कुरा आउँदाखेरि।
अब दोकानहरू के गर्छ, त्यो मर्सिडिज गाडी के गर्छ नि, अब त्यो बाइक के गर्छ लग्यो।
बाइक त भाडामा ल्याएको जस्तो छ त्यो छिमेकीको।
अब यस्तो हो कि मैले साँच्चै भन्नुपर्छ भने त्यो एउटा सुमन भन्ने भाइ त्यहाँ छ कि अहिले सनाया लिम्बू भन्ने बिहा गरेको छ। त्यो सनाया भन्ने चिन्छ उता नेपालको, त्यो सुमन भन्ने भाइ मेरै घर छेउको भाइ हो क्या।
म
थाहा भयो दा।
आज भन्दाखेरि 2 वर्ष अगाडि फिटमेन काममा जाँदाखेरि त्यो भाइलाई लगिदिनु नि प्लिज भाइ, मलाई लगिदिनु नि भनेर उसलाई के अरे माग्थ्यो क्या लिफ्ट।
सुमन त दा मिलियनर हो नि फेरि।
सुमन भाइलाई लिफ्ट माग्थ्यो अनि गाडीमा त्यो भाइलाई पुर्याइदिन्थ्यो।
आएको
उसले चाहिँ नि अहिले आएर उसले चाहिँ विगतको दिनमा उसले पनि कसैसँग के अरे यसरी गाडीमा मलाई यहाँ दिनु नि पुर्याइदिनु नि भनेर हिँड्ने मान्छेले त्यस 10 दिन त्यो खाडीमा बस्ने मान्छेहरू त्यो कुल्लीहरू एउटा खाटमा 10 जना 20 जना सुत्छस् भन्ने मिल्छ। उसले पनि पास्ट हेर्नु पर्दैन। त्यो बुढीले अलिअलि पैसा उताबाट बुढाकोबाट पहिला पैसा ल्याएर पो अलिअलि कमाएर त्यहाँदेखि त्यही पैसाले यताउता गाडी साडी जोडेर।
होइन, ऊ पनि त मिन पनि त पहिला दुबई वेटर मात्रै थियो त, फोटो छ त मसँग यहाँ अझै पनि।
ए आर्मी हो, आर्मी भन्छ, भुत्रोको आर्मी हुन्छ।
वेटर होइन होइन दाजु, आर्मी होइन, फोटो छ त यहाँ वेटर के अरे वेटर जब गरेको ड्रेस सहित यहाँ फोटो छ मसँग स्टिल।
स्वयं उसको बुढी यहाँ छ त, बुढीले बोलिरहेछ त यहाँनिर आर्मी होइन हौडे तल। अनि आर्मी आयो भन्छ,
यस्तो यस्तो होला नि त रोशनीजी, तपाईँलाई छोडेर चाहिँ भए आर्मीमा गएको थिएँ कि फोटो खिच्ने भएको नि
होइन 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 होइन, एकदम फेक हो यो, होइन।
ब्रिटिस आर्मी भनेर गफ दिन्छ हौडे हौडे।
उसले त्यो आर्मी चाहिँ ट्राई गरेको थियो कि।
यस्तो आर्मी होला हौ राजदाई, यस्तो आर्मी होला। पहिला हामी पनि नेपालमा हुँदाखेरि उता गुजरात भुटानको एक्स आर्मी भनेर त्यो पेपर बनाएर गएको थियौँ नि।
सेक्युरिटी गार्डमा।
त्यो ट्रेनिङ गरेर, ट्रेनिङ हल्का गरेर अनि त्यो सेक्युरिटीको लागि उहाँ गएर चाहिँ हामी के भन्थ्यौँ नि, हामी भुटानको एक्स आर्मी भन्थ्यौँ। अनि यसो अलिअलि त्यो सावधान विश्राम गर्नु सिकेर, सलट हान्नु सिकेर, दायाँ मोड बायाँ मोड सिकेर होइन, अनि त्यो पेपर बनाएर अनि त्यो मोसोमा राखेर कालो यसो कालो कालो बनाएर पुरानो जस्तो देखाउने होइन, माथि त्यो चुलाको माथि राखेर अनि त्यो लिएर जान्थ्यौँ क्या।
सेक्युरिटी गार्डमा जान्थ्यो नि त्यति बेला।
अनि उनीहरूले सोध्थ्यो कहाँबाट आएको भन्दा हामी भुटानबाट आएको एक्स आर्मी भनेर भन्थ्यौँ कि।
मनपडा
अनि पैसा अब अलिक दिन्छ नि त, एक्स आर्मी भनेपछि एक्स आर्मी भनेपछि पैसा अलिक दिने होइन,
यस्तो यस्तो गफहरू चाहिँ दालाई थाहा हुन्छ क्या मनपडा।
होइन।
जस्तो नर्मल।
यहाँ पनि दिन्छ नि ओली दाइ, क्लास नाइनमा, क्लास नाइनदेखि होइन आर्मीमा पुलिसमा दिन्छ नि त्यो ड्रेस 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 लाउनु दिन्छ नि ट्रेनिङमा गयो भने नि यसो
म्यादी प्रहरी जस्तो होला क्या दाइ नेपालको।
होइन हो भनिरहेको छ त स्वयं उसको बुढी यहाँ बोलिरहेको छ, बहिनीले बोलिरहेको छ त।
हल्लिँदाखेरि ड्रेस लाउनु दिन्छ नि। बा खसै उसको साथीहरू गएको थियो कि के लुगा लाएर खिचे
होइन, त्यो यस्तो हो कि त्यो एउटा फोटो चाहिँ उसले एडिट गरेर त्यो, तर यो कुरा चाहिँ हो है, फ्रान्स आर्मी चाहिँ उसले ट्राई गरेको हो, तर आइक्यूमै फालिदिएको कि उसलाई। अनि ट्राई गर्दाखेरि
अब दुबईका हुनुहुन्छ, सब थाहा छ रश्मि दिदीलाई।
अँ अनि तर दुबई
भनेपछि रोशनी दिदी हाइट कम भएर फालिदिएको हो।
अनि आइक्यू
होइन ऊ अलिक ऊ अलिक कस्तो नि डिसेबल टाइपको छ, बाङ्गो बाङ्गो हिँड्दो रहेछ।
जिके क्या, जिके जिकेमा फाल्नु।
अनि दुबईमा चाहिँ वेटर गरेको अझै त्यो फोटो अनि
राज दाइले त भेटेको नि त, मेरो साथीले पनि भन्दै थियो क्या, यत्रो यत्रो डल्ले डल्ले छ अमन भन्थ्यो क्या मलाई, तिमी आयो भने त चस्कै नाङ्थ्यो भन्थ्यो क्या।
तर त्यो फोटोमा चाहिँ फेरि कता कता भिडियोमा चाहिँ कता कता हाइट बनाएर खिच्छ नि मान्छे, म त त्यस्तो आउँदैन।
होइन, मलाई
जुम गरेर खिच्छ क्या, जुम गरेर त्यो लाइभ बस्दाखेरि जुम गर्छ क्या।
उसले यस्तो क्या, उसले जति जति भन्छ नि, उसले जति अरूलाई भन्छ ए त यस्तो यस्तो छोरी मान्छेहरूलाई गाली गर्ने, उसले अरूलाई भन्ने सबै उसको भएको उसको आफ्नो कथा। मलाई चाहिँ 1.5 फुटे भन्दै भन्थ्यो, भरे उही रहेछ साला 1 फुटे चाहिँ। राजाले भने राजालाई भेट्न आउँदाखेरि त्यो माथि हाइकिङ गर्दा लाउने खालको बुट लगाएर आएको थियो अरे क्या, त्यो हुन्छ नि त्यो लामो क्या।
मभन्दा अलिकति होचो छ, तर मलाई भिडियोमा बनाउँदा चाहिँ फेरि मलाई यत्रो देख्छ नि। म चाहिँ फेरि त्यहाँ यसो गरेर जान्छु।
दा मैले देखेँ क्या, देखेँ मैले दाले सास फेर्नु दिँदैन।
अब हामीलाई हजुर त्यसले न हामीलाई भेट्नु न देख्नु थिएन कि साला हाउडामा होइन हुन्छ नि, अर्कालाई यस्तो उस्तो ए त यस्तो भनेको छ भरे सबै उसको आफ्नै कथा दिँदो रहेछ क्या मान्छेले।
म चाहिँ राजदा, म चाहिँ भनिदिन्छु है कसले कसलाई कुट्छ भनेर। त्यो फोटोमा त्यो यस्तो जुत्ता क्या
बेलपेन ब्रदर, मलाई तल झारिदिएर कालु दाईलाई पुल गर्नुहोस् त, तल हुँदो रहेछ कालु दाई, मलाई झारिदिनु,
राजदा,
हजुर।
कालु दाईलाई पुल गरिदिनुहोस् ल,
तपाईँले कुट्ने रहेछ नि।
अनि त्यतिकै म सुनको सिक्री दिन्छु भन्छु है, 10 10 10।
किन ल हाम्रो जिप्पाटालाई झारिदिनु भएन?
मलाई झारिदिनुहोस् न, म हल्का बिजी छु, मलाई झारिदिएर कालु दाईलाई तान्नुहोस् है।
टिकटकमा भुक्ने मात्रै हो, टिकटकमा भुक्ने मात्रै हो क्या।
सिडनीमा बज्यो होला त एक दुई त चारै बज्ला होला।
जिप्पाटालाई पनि तान्नुहोस् न।
साउन्ड आएन, साउन्डै आएन।
ऊ म्युटमा बस्नु भएको छ हाम्रो होस्ट।
अनि टिकटक चाहिँ यस्तो हो, मैले बुझ्दाखेरि जो मान्छेले हौडी बोल्न सक्छ होइन, त्यस्तै मान्छेको लागि मात्रै चल्ने हो।
के रहेछ यार?